साना दलको अस्तित्व नै समाप्त पार्ने दिशामा कंग्रेस एमाले अघि बढेका छन्। साना दलको कारण राजनीति अस्थिर भएको भन्दै साना दल थप कमजोर बनाउने र आफ्नो शक्ति बढाउने उद्देश्यसहित सहकार्य गरेका ओली देउवा अब संविधान संशोधन मार्फत आफ्नो सोचलाई यथार्थमा रूपान्तरण गर्दैछन्। नेकपा एमाले पहिलेदेखि नै दुई दलीय व्यवस्थाको वकालत गर्दै आएको छ भने कंग्रेसले पनि आफ्नो महासमिति बैठक मार्फत अब कसैसँग पनि चुनाव अघिको गठबन्धन नगर्ने उद्घोष गरिसकेको छ। यसको महसुस अब प्रचण्डले बल्ल गर्न थालेका छन्।
अस्थिरताको कारण देखाएर तपाईहरुले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईहरुसँग किन उभिनु भएको छ थाहा छैन, भोलि थाहा पाउनुहुनेछ। साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 47 सालदेखि 16 वर्षमा 63 सम्ममा 15वटा सरकार बनाउने तपाईहरु नै होइन, स्थिरता हो त्यो।
रणनीतिक चाल शक्तिशाली ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको एक चालको शिकार एकसाथ रासोपा र माओवादी केन्द्र भए। ओलीकै चालको कारण माओवादी केन्द्र अहिले सत्ता बाहिर हुँदैछ भने रासोपाप्रतिको आकर्षण अब पहिले जस्तो छैन। जब ओली प्रचण्डलाई कंग्रेसबाट अलग्याउन सफल भए त्यसपछि नै उनको पक्षमा माहौल बिस्तारै बन्न थाल्यो। कंग्रेससँगको सहकार्यमा रहेको माओवादी केन्द्रलाई आफ्नो पोल्टामा ल्याउनु सामान्य काम थिएन। प्रचण्डले जब देउबाको साथमा सरकार सञ्चालन गरिरहेका थिए त्यस समय देउबा ओलीलाई भेट्न पनि डराउँथे, तर प्रचण्डले देउबाको साथ छोडे र ओलीलाई रोजे। ओलीले प्रचण्डलाई वामपन्थी एकताको सपना देखाए। 2084 सालको चुनावमा सहकार्यको आशा देखाई सरकारमा प्रधानमन्त्री भए पनि कंग्रेसको चेपुवामा परेका प्रचण्ड ओलीले देखाएको आशामा लोभिए पनि। प्रचण्ड नेतृत्वको माओवादीको जनमत खुम्चिँदै गएको छ। प्रचण्डकै विश्वसनीयता पनि खस्कदो छ। यसकारण पनि प्रचण्ड ओलीको आशामा लोभिए र कंग्रेस छोडी ओलीसँग सहकार्य गर्न पुगे। ओलीसँगको सहकार्यसँगै उनी अहिले सत्ता बाहिर पुगेका छन्। उता नयाँ राम्रा र पुराना खराब भन्ने भाष्यसहित राजनीतिमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि ओली चालको शिकार भयो। रासोपा प्रतिपक्षमा थियो, सरकार विरुद्ध संसदमा बोलिरहेको थियो, सबैलाई मिल्न हाँक पनि दिइरहेको थियो। अझ उसको मिसन 84 को भाष्यले ऊप्रतिको आकर्षण बिस्तारै बढाउँदै पनि थियो। तर ओलीले माओवादीसँगको सहकार्यसँगै रासोपालाई पनि सरकारमा सहभागी बनाए। रासोपाका सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउन पनि उनको सहयोग रह्यो। कंग्रेसले रविलाई सहकारी मुद्दामा आलोचना गर्दा त्यसको प्रतिरक्षामा ओली नै मैदानमा थिए। जब रवि र प्रचण्डको दूरी कंग्रेससँग निकै बढिसकेको थियो अनि ओली आफै कंग्रेससँग सहकार्य गर्न पुगे। त्यसो त कंग्रेससँग सहकार्य गर्न खोजेको एमाले निकै पहिलेदेखि नै थियो। उसले लुकी छिपी होइन हाक्का हाकी कंग्रेससँग मिल्नुपर्ने बताउँदै आएको थियो। तर कंग्रेसको अनिच्छाले नै त्यो सम्भव भएको थिएन। जब कंग्रेस र माओवादी बीच विश्वास टुट्यो, रासोपा र कंग्रेस बीच दूरी बढ्यो अनि मात्र कंग्रेस पनि एमालेसँग सहकार्यका लागि उद्धत भयो। यसरी हेर्दा कंग्रेससँग मिल्ने एमाले इच्छाको परिपूर्तिका लागि माओवादी र रासोपा भर्याङको रूपमा मात्र प्रयोग भएको विश्लेषण भइरहेको छ। किन मिल्न चाहन्थे? एमाले र कंग्रेस मिल्नुपछिको मुख्य कारण राजनैतिक स्थिरताको अभिलाषा हो। कंग्रेस एमालेको भाषामा संसदमा उपस्थित साना राजनैतिक दलको कारण नै सरकार स्थिर हुन सकेन। त्यसले जनतामा निराशा बढायो। अस्थिरता अन्त्यको लागि साना दललाई अझै सानो बनाउने प्रयासमा कंग्रेस र एमाले रहेका छन्। निर्वाचन प्रणालीकै कारण संसदमा साना दलको उपस्थिति निर्णायक बनेको उनीहरूको विश्लेषण छ। अब उनीहरू संविधान संशोधन मार्फत आफ्नो योजनालाई यथार्थमा परिणत गर्ने र साना दलको सरकार निर्माणको लागि हुने गरेको सौदाबाजीलाई अन्त्य गर्न खोज्दैछन्।
यस विषयमा एमाले प्रष्ट बोल्दै आएको छ। एमाले 2079 सालको निर्वाचनको बेलामा पनि कंग्रेससँग एमाले र कंग्रेसले एक्ला एक्लै निर्वाचनमा लडौँ भनी प्रस्ताव पनि गरेको थियो, तर कंग्रेसले मानेन। पछि आफ्नो महासमितिको बैठक मार्फत मात्र कंग्रेसले अब निर्वाचनमा चुनाव अघि गठबन्धन नगर्ने नीति लिएको छ। यसरी कंग्रेस र एमाले बिना गठबन्धन चुनाव लड्दा त्यसको प्रत्यक्ष असर माओवादीलाई पर्नेछ। उता राप्रपा, जसपा, जसपा नेपाल पनि बिना गठबन्धन चुनावमा जाँदा सकसमा पर्ने देखिन्छ। एमाले र कंग्रेस प्रतिनिधि सभाबाट समानुपातिक सांसदलाई राष्ट्रिय सभामा पुर्याउने प्रयासमा रहेको आभास भएर नै हुन सक्छ माओवादी अध्यक्ष प्रचण्डले कंग्रेस एमाले योजनाको प्रतिरोध गरेका छन्।
विभिन्न निराधार आरोप लगाएर संसदका दुई प्रमुख प्रतिस्पर्धी पार्टी बडो रहस्यमय तरिकाले आज एक ठाउँमा उभिनु भएको छ। कतै स्थायित्वको नारा दिनुभएको छ, स्थायित्वको लागि, कतै संविधान संसदको छिर्के हान्नु भएको छ, गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन। साथीहरूलाई मेरो विनम्र प्रश्न छ, संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नुहोला। तपाईहरुको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता। राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन? कता कता तपाईहरुले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ। तपाईहरुको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई।
त्यसो त 2064 साल यता मात्र हेर्दा पनि संसदमा सरकार निर्माण गर्दा तेस्रो दल निर्णायक बन्ने र उसको नेतृत्वमा सरकार निर्माण गर्नुपर्ने बाध्यता पटक पटक देखिएको छ। तत्कालीन एमालेबाट माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाको क्षण होस् वा तत्कालीन एमालेबाटै झलनाथ खनाल प्रधानमन्त्री भएकै विषय किन नहोस्, अहिले पनि प्रचण्डले ओली र देउवाको सहयोगमा झन्डै 19 महिना प्रधानमन्त्री रहे। 2050को दशकतिर पनि एमाले र कंग्रेसको सहयोगमा राप्रपाले सत्ताको नेतृत्व गरेको थियो। यस्तै परिस्थिति अन्त्यका लागि संविधान संशोधन नै गरेर भए पनि अघि बढ्ने मुडमा कंग्रेस एमाले छन्, तर उनीहरूको योजना कतिको सफल हुन्छ त्यसका लागि भने केही समय कुर्नुको विकल्प छैन।